अब न्यायाधीशहरूका धेरै अधिकार जान्छ। यो कानुनमा जटिलता भएपछि, एम्बिग्युटी भएपछि धेरै अधिकार चाहिँ उहाँहरूको सब्जेक्टिभमा जान्छ, सब्जेक्टिभ भ्यूमा। अनि सब्जेक्टिभ भ्यूमा गएपछि को मान्छे कहाँ हुर्केको छ, कस्तो वातावरणमा हुर्केको छ, त्यसले धेरै फरक पार्छ। कोही चाहिँ अब अमेरिका जस्तो लिबरल कन्ट्रीमा पढेर लेखेर हुर्केर आयो भने उसले पक्कै पनि गर्ने डिसिजन फरक हुन्छ। र कोही चाहिँ अब साउदी अरब वा यहीँ पनि गाउँघरमै बसेको मान्छे आयो भने त्यसले गर्ने डिसिजन पक्कै पनि फरक हुन्छ। त्यसले ट्रेडिसनले पनि फरक पार्छ डिसिजनमा। तेस्रो कुरा चाहिँ हामी कहाँ के छ भन्दाखेरि न्यायाधीशको नियुक्ति राजनीतिक प्रभावभन्दा बाहिर छैन। यो एकदम मान्नै पर्ने हुन्छ। तपाईँहरू जस्तो भन्नुहोस्, हामी पनि त्यही छौँ। किनभने कुनै उच्च अदालतको न्यायाधीश को हुने भन्ने कुरा गठबन्धनले निर्धारित गर्छ। अब भन्नले त हामी भन्छौँ न्याय परिषदलाई, तर न्याय परिषद भन्नेमा पनि पहिला गठबन्धनले उसलाई भन्ने हो यसको नियुक्ति गर्ने भनेर, त्यसपछि त्यहाँबाट गर्ने भएपछि जब न्यायाधीशको नियुक्ति नै नेताले गर्ने भनेपछि त्यहाँ नेताले के भन्छ, उसको राजनीतिक पार्टीले के भन्छ त्यो लागू हुन्छ। त्यही भएर कहिलेकाहीँ काङ्ग्रेसले एकातिर निर्णय चाहिराखेको हुन्छ, एमालेको न्यायाधीश परिदियो भने, अब म अलि एमालेकै न्यायाधीश भनिदिएँ, किनभने नियुक्ति यो डराउनु पर्दैन, त्यसमा केही छैन। अब परिदियो भने निर्णय उल्टो भइदिन्छ कहिलेकाहीँ, नभए प्राय तालमेल मिलेर निर्णय आइराखेको हुन्छ। त्यो भएको हुनाले त्यो राजनीतिक प्रभावबाट पनि मुक्त गर्नुपर्छ। र त्यसको लागि एउटा उदाहरण अहिले हामीले नौलो गणतन्त्र भन्ने जुन आन्दोलन ल्याइराखेका छौँ त्यसमा पनि त्यही भन्दैछु कि अमेरिका जस्तो देशमा सर्वोच्च न्यायालयका वा प्रादेशिक न्यायालयका न्यायाधीशहरू समेत निर्वाचित भएर आउँछन्। 7 जनाको प्यानल हुन्छ, 7 जना निर्वाचित हुन्छन्। अब यो निर्वाचित हुने भनेको कुनै आम मान्छे चाहिँ त्यहाँ गएर न्यायाधीश बन्ने होइन, त्यो क्वालिफाइड मेम्बरहरूबाटै उपयुक्त उम्मेदवारहरू निर्वाचित भएर आउँछन्। त्यो भएर आएपछि तिनीहरूलाई चाहिँ राजनीतिक प्रभावमा बस्नु पर्दैन। त्यस्तो खालको व्यवस्था यहाँ पनि हुनुपर्दछ भनेर हामीले लबिङ गरिराखेका छौँ, ताकि त्यो राजनीतिक प्रभाव हटोस् र कुनै पनि नेता वा दलको प्रभावमा कुनै पनि न्यायाधीशले निर्णय गर्नु नपरोस् भनेर पनि भन्न चाहन्छु। अर्को एउटा फ्याक्टर आउँछ हामी कहाँ, अहिले पनि त्यसको खुब चर्चा परिचर्चा छ बजारमा। हामी चाहिँ कसले जुलुस निकाल्यो त्यसबाट पनि प्रभावित भइदिन्छौँ, इमोसनल ब्ल्याकमेलिङबाट पनि प्रभावित हुन्छ। कसै कुनै चाहिँ अब गएर चाहिँ म मेरो पक्षमा न्यायालयको फैसला आएन भने म आत्महत्या गर्छु, म सर्वोच्च अदालत गएर अगाडि गएर आगो लगाउँछु आफैमा वा जुलुस निकाल्छु जस्तो भनिदिएपछि त्यहाँ पनि अलिक गाह्रो भएर त्यसकै पक्षमा फैसला गरिदिनु पर्ने बाध्यता पनि नेपालको न्यायालयमा देखिएको छ। त्यहाँबाट त्यो दबावबाट पनि मुक्त हुनुपर्छ अनि बल्ल सही न्यायालयबाट फैसला हुन सक्छ।
यो प्रश्नहरूको लागि धेरै धेरै धन्यवाद छ। अलिकति संसद पनि भएको हुनाले म अलिकति छोटोमै जवाब दिन चाहौँला। र सबभन्दा पहिले शिवजी प्रसाद कुशवाहाजीले सोध्नु भएको छ, हामी कहाँ भएको संसदीय व्यवस्थाले चयन गरेको प्रधानमन्त्रीमा स्थायित्व देखिएन, मूल त प्रश्न त्यही हो। र त्यहाँ पनि तीन दलको सिन्डिकेट जस्तो हरेक कुरामा देखिन्छ, यसलाई कसरी ब्रेक गर्न सकिन्छ भनेर हो। यसलाई साउन्ड अलिकति बढाउँदा हुन्छ होला सायद तपाईँहरूले। अब पक्कै पनि हामी कहाँ वेस्टमिनिस्टर प्रणाली भएको हुनाले संसदबाटै प्रधानमन्त्री चयन हुन्छ र अहिले पनि त्यही भएको हुनाले हामी कहाँ कस्तो छ भन्दाखेरि पहिलो ठुलो दलले पनि पाएन प्रधानमन्त्री, दोस्रो ठुलो दलले पाएन, 32 सिट भएको माओवादीले प्रधानमन्त्री चलाइराखेको छ, जबकि नैतिकताको आधारमा पनि जनमतको आधारमा पनि त्यो मिल्दैन, किन उसलाई त म्यान्डेट त दिएको होइन खासमा। तर त्यो दुर्भाग्यले त्यो संसदीय व्यवस्थाको एउटा डिसएडभान्टेज हो। र सिन्डिकेट पनि व्यवस्थापिकामा, यो त कार्यपालिकातिरको भयो, व्यवस्थापिका संसदमा पनि त्यही भएको छ। हामी कहाँ कस्तो छ भन्दाखेरि व्हिप सिस्टम छ, दलीय व्यवस्था भएको हुनाले दलको व्हिप लाग्छ, अनि सांसदहरू भने तापनि हामी स्वतन्त्र रहँदैनौँ। त्यहाँ चाहिँ हाम्रो दलले के निर्देश दिन्छ त्यही अनुसार नै हामीले भोटिङ गर्नुपर्ने, पक्ष विपक्ष लिनुपर्ने हुन्छ। त्यही भएर भले कुनै पार्टीको 88वटा सांसद होला, तर तिनीहरूले स्वतन्त्र रूपमा त्यहाँ बोल्न पनि सक्दैन। पहिला सचेतकको अनुमति लिने, के बोल्ने हो प्रक्रियागत रूपमा पहिला त्यसलाई एप्रुभ गराउने अनि बल्ल बोल्ने हो। बोल्दा पनि समय कतिवटा सिट पायो त्यो आधारमा निर्धारित हुने र अन्ततः हरेक कुरा कहाँ त्यही भएर निर्धारित हुन्छ भन्दाखेरि कुन विधेयक पास हुने कुन नहुने, कुन ऐन पास हुने कुन नहुने कहाँ निर्धारित हुन्छ भन्दाखेरि गठबन्धनको बैठकमा, बहुमत त गठबन्धनसँग हुन्छ, त्यहाँ चाहिँ निर्धारित हुन्छ। संसद भनेको त्यो भनौँ न एक हिसाबले नराम्रो शब्द भन्दाखेरि रबर स्टाम्प जस्तो मात्रै काम गर्छ।
गठबन्धनमा पहिला कुरा मिलिसकेपछि बल्ल त्यहाँ लाने हो, बल्ल त्यहाँ हुन्छ हुन्न भन्ने हो, बल्ल त्यसमा छाप लगाउने थलोको रूपमा मात्रै भएको छ। र जसको अहिले तपाईँहरूले खरो रूपमा यो अहिलेको बजेट अधिवेशनमा हेर्न सक्नुहुन्छ, एक महिना जति छलफल चल्छ बजेटमा, एक महिना जति सबैले कसैले यो चेन्ज हुनुपर्छ भन्छ, यो भएन त्यो भएन, सत्तापक्षकै सांसदहरूले भन्नुहुन्छ, तर अन्तिममा फेरि सबैले पास गर्नुहुन्छ, त्यहाँ कोमा फुल स्टप पनि चेन्ज हुँदैन। यसको मतलब के हो, संसद कस्तो थलो भयो त? यो खालि मिडिया कन्ज्युम्सनको लागि, देखाउनको लागि मात्रै छलफल भएको जस्तो, पब्लिक कन्ज्युम्सनको लागि मात्रै छलफल भएको जस्तो, तर त्यसले अन्तिममा फेरि हुन्छ हुन्न भनेरै गठबन्धनकै पक्षमा भोट गरेर पारित नै गर्ने हो। त्यही भएर त्यहाँ सिन्डिकेट हरेक कुरामा त्यो तीनवटा ठुला दलहरूको लागिराखेको हुन्छ। त्यही भएर यसलाई चाहिँ निकास दिनकै लागि हामीले यो नौलो गणतन्त्र भनेर अहिले एडभोकेट गर्दैछौँ, जसमा चाहिँ प्रधानमन्त्री र मुख्यमन्त्रीहरू प्रत्यक्ष निर्वाचित हुनुपर्दछ। यो भइदिएपछि अहिले हेर्नुहोस् त, 1.5 वर्षमा खालि दिनहुँ प्रदेश सरकार खसिरहेछ बनिरहेछ, खसिरहेछ बनिरहेछ। अब त्यो प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भइदिएको भए त 5 वर्ष उहाँले ढुक्कले चलाउनु हुन्थ्यो, कमसेकम मेयरले चलाए जस्तै। त्यो हामीले प्रत्यक्ष फाइदा देखिराखेका छौँ। त्यही कुरा प्रधानमन्त्रीज्यूमा पनि लागू हुन्थ्यो र त्यो भएपछि बल्ल स्थायित्व आउँथ्यो, बल्ल चाहिँ आर्थिक लगानी आउँथ्यो, बल्ल विकास समृद्धितिर अगाडि बढ्थ्यो। त्यही भएर हामीले त्यसको एडभोकेसी गर्दैछौँ। संसदमा पनि, व्यवस्थापिका संसदमा पनि हामी सिन्डिकेट हटाउनको लागि के भन्दैछौँ भन्दाखेरि त्यहाँ कमसेकम अरू निर्दलीय व्यवस्था नभए तापनि कमसेकम सांसदहरूमाथि व्हिप नलाग्ने खालको व्यवस्था हुनुपर्छ। सांसदहरू भएपछि त्यो जननिर्वाचित प्रतिनिधि भए, त्यसलाई कुनै दलले हटाउन पाउनु हुँदैन खासमा। त्यो भएपछि सांसदहरूले स्वतन्त्र रूपमा कुनै ऐनमा कुनै दफामा संशोधन गर्नुपर्ने, राम्रो भयो भने मत हाल्ने, नराम्रो भयो भने मत नहाल्ने, त्यो स्वतन्त्र रूपमा हाल्न पाएपछि बल्ल राम्रो खालको ऐनहरू निर्धारित गर्न पाउँछन्, बन्न पाउँछन्, नभए चाहिँ यस्तै हो खासमा। त्यो भएको हुनाले यतातिर हामीले दुईवटा संशोधन, सानो सानो संशोधन गरेर पनि अगाडि बढ्न सक्छौँ। र एउटा कुरा म के भन्न चाहन्छु, हरेक कुरा चाहिँ यो संविधानवादभित्रै रहेर पनि सम्भव छ। म चाहिँ एकदम ल चलो हिँडौँ अराजकता ल्याउँ भन्नै राखेको छैन। यो चाहिँ संविधानमा संशोधन गरौँ र यतातिर अगाडि बढौँ भनेर हामी अगाडि बढ्न अनुरोध पनि हामीले त्यही गरिराखेका छौँ। संक्षिप्तमा अहिले त्यति भन्छु। आदर्श तिवारीजीको क्ल्यारिटी र कन्सिस्टेन्सी सम्बन्धी रिमार्कको लागि धेरै धेरै धन्यवाद छ। अब हामी कस्तो भयो भन्दाखेरि अहिलेको जति पनि राष्ट्रिय दलहरू छन् त्यसमा मलाई लाग्छ राप्रपा बाहेक सबै चाहिँ समाजवादकै हिमायती छन्। सबको, काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद, जनताको बहुदलीय समाजवाद, वैज्ञानिक समाजवाद, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी, अझ जनता समाजवादी, सबै समाजवादी समाजवादी नै छन्। हेर्नुहोस्, त्यस्तो भएको हुनाले यहाँ चाहिँ अहिले जनमत पार्टी खरो रूपमा एउटा भनौँ न सामाजिक लोकतन्त्र, अब यसलाई म समाजवादको विरोधकै रूपमा लिन्न, तर सामाजिक लोकतन्त्रलाई एडभोकेट यो बिचमा गर्दैछ। र त्यो गर्नको कारण हामी चाहिँ कुनै पुँजीपतिलाई संरक्षण गर्नुपर्छ, पुँजीवादै ल्याउनुपर्छ भनेर भनेको होइन। किन म कुनै पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने मान्छे पनि होइन, म आफै पनि पुँजीपति होइन। त्यो चाहिँ त्यही भएर म बोल्न सक्छु। आफैले पुँजीपति भएको भए अरूले आरोप लगाउँथे तपाईँको फ्याक्ट्री छ, तपाईँ आफै अरबपति भएको हुनाले यस्तो भन्नुभयो भनेर भन्न सक्थे, मेरो होइन। त्यही भएर म बोल्न सक्छु कमसेकम एउटा कुरा। र किन भन्दैछु भन्दाखेरि हामीलाई सबभन्दा ठुलो एजेन्डा हाम्रो पार्टीको लागि भनेको रोजगारी हो। त्यो रोजगारी सिर्जना गर्नलाई लगानी चाहिन्छ र लगानी गर्नलाई कि त आफ्नो पैसा हुनु पर्यो देशसँग, कि त बाहिरबाट ल्याउनु पर्यो। यो देशसँग आफ्नो पैसा छैन, हामी ऋणमा डुबेका छौँ, झन्डै झन्डै 45-46% नै ऋण पुग्दैछ। त्यसको साबा ब्याज तिर्न पनि हामी असक्षम भइराखेका छौँ भने हामीले पैसा ल्याउने भनेकै बाहिरबाट हो। त्यो पैसा आएपछि बल्ल लगानी हुन्छ, लगानी भएपछि बल्ल उद्योग धन्दा खुल्छ, उद्योग धन्दा खुलेपछि बल्ल हामी रोजगारी दिन सक्छौँ, नभए त रोजगारी दिने अर्को कुनै उपाय छैन। त्यही भएर पनि हामी सामाजिक लोकतन्त्रको पक्षमा, यानि कि उत्पादनका साधनहरूमा निजीलाई छुट दिने खालको आर्थिक व्यवस्था ल्याउने पक्षमा हामी उभिनाको कारण त्यो हो। र समाजवादको अब धेरै लामो चौडा अहिले बहस नगरौँ, यति हो कि समाजवाद भनेको वितरणमुखी प्रणाली हो। वितरणमुखी प्रणाली पहिला तपाईँ के कुरा वितरण गर्नु छ भने पहिला कमाउनु पर्यो नि, पहिला पैसा हुनु पर्यो वितरण गर्नलाई, पुँजी हुनु पर्यो, अनि बल्ल वितरण गर्ने हो समाजवाद। तपाईँसँग पुँजी छैन, राष्ट्रिय पुँजी निर्माणै भएको छैन, अनि कसरी वितरण गर्नुहुन्छ? ऋण लिएर कहिलेसम्म वितरण गर्ने? त्यही भएर पहिला राष्ट्रिय पुँजी निर्माण गर्नुपर्छ, त्यसपछि बल्ल समाजवाद ल्याउन सकिन्छ। त्यो पछि सोचौँला।
त्यही भएर अहिले पहिला पुँजी निर्माण गरौँ। पुँजी निर्माण गर्ने फेरि माध्यम भनेको पुँजीवादसँगै छ, समाजवादसँग पुँजी निर्माण गर्ने कला छैन, अब टुल्स हुँदैन। त्यही भएर पनि हामीले यतातिर अगाडि बढिराखेको छौँ। त्यही भएर हामीले बिचको बाटो लिँदैछौँ, पुरै पुँजीवाद पनि भन्दैनौँ, पुरै समाजवाद पनि भन्दैनौँ। र कमसेकम अहिले आँखै अगाडि देखिएको प्रमाणले हेर्न भन्छौँ, समाजवादलाई टेकेर कुन मुलुक विकसित भयो त? चीन पनि अन्तत पुँजीवादलाई उदारवादलाई अङ्गीकार गरेपछि बल्ल विकसित भयो। बोरिस येल्त्सिन आएपछि रसियामा पनि उदारवाद आएपछि बल्ल विकसित भयो। भियतनाममा पनि उदारवादलाई अँगालेपछि बल्ल विकसित भयो। होइन, समाजवादलाई अँगालेर विकसित भएको देश कुन छ त? अहिले हामी दुबई कतारको उदाहरण दिन्छौँ, पुँजीवाद हो। सिङ्गापुरको उदाहरण कम्युनिस्टै नेताले दिन्छन्, पुँजीवाद हो। भने जहाँको उदाहरण हामी दिन्छौँ त्यो सबै त पुँजीवादलाई अँगालेरै वा उदारतावादलाई अँगालेर अगाडि बढेको हो। भनेपछि हामीले त्यसलाई सामाजिक लोकतन्त्र, म पुरै पुँजीवादै भन्दिनँ, सामाजिक लोकतन्त्रलाई अँगालेर अगाडि बढ्नुपर्छ। अनि मात्रै देशमा लगानी आउँछ, वैदेशिक लगानी आउँछ। वैदेशिक लगानी आएपछि वा वैदेशिक मात्रै होइन, एनआरएनएले पनि लगानी त्यति बेला मात्रै गर्छन्, वा निजी लगानी आफ्नै तपाईँसँगै 1 खरब रुपियाँ मानौँ यहीँ नेपालमै छ भने पनि यदि समाजवादी व्यवस्था भयो भने तपाईँ लगाउनुहुन्न, तपाईँ लुकाउनुहुन्छ त्यो पैसा। किन? समाजवाद उन्मुख भने के हो, आज लगानी गर्नुहोस् तर सरकारले भोलि अधिग्रहण गरिदिन्छ। तपाईँ आज स्कुल खोल्नुहोस् 1 खरब लगाएर, सरकारले त्यो स्कुल भोलि सरकारीकरण गरिदिन्छ, राष्ट्रियकरण गरिदिन्छ, खोज दिन्छ साधारण भाषामा भने तपाईँ त पैसा लुकाएर राख्नुहुन्छ, लगानी गर्नुहुन्न यही पैसा भए तापनि। त्यही भएर हामी समाजवादको अलिकति विरोध गर्दै सामाजिक लोकतन्त्रमा आउनका लागि हामीले चारैतिर लागेका छौँ। आदित्य मिश्राजीले भन्नुभएको छ कि अब छोटकरीमा आउँ, अब यहाँ गठबन्धनको बैठकहरू भयो जस्तै मधेस प्रदेशमा कहिले गठबन्धनको बैठक तपाईँहरू किन बस्नुहुन्न भन्ने कुरा हामी जहिले पनि चिन्तित छौँ। मधेसको मामला मात्रै होइन, कर्णालीको मामलामा पनि हामी त्यत्तिकै चिन्तित छौँ, सुदूरपश्चिमको मामलामा पनि हामी त्यत्तिकै चिन्तित छौँ। र हामी मधेस प्रदेशमा मात्रै होइन, यहाँ बस्दा पनि पटक पटक हामीले त्यो आवाज उठाउने गरेका छौँ। अब के भइदिन्छ भन्दाखेरि, र यो अर्को प्रश्नसँग, चौधरीजीको प्रश्नसँग पनि सम्बन्धित छ, के भइदिन्छ भन्दाखेरि हामी चाहिँ त्यहाँ एक अर्कामाथि प्रतिशोध साध्नलाई जुन राणाकालमा हुन्थ्यो नि, वीरतामा दिने चलन, मधेसलाई वीरतामा दिने चलन थियो, अहिले त्योभन्दा फरक छैन। नभए त त्यहाँ जुन पार्टीले पहिलो बहुमत ल्यायो, दोस्रो बहुमत ल्यायो, त्यसलाई दिनु पर्थ्यो नि चलाउनलाई। तर कसलाई दिन्छ? जसलाई बहुमतै छैन त्यसलाई दिइराख्यो। किन? 6वटा प्रदेश हामी चलाउँछौँ, मधेस प्रदेश तपाईँलाई वीरता छ भनेर एउटा पार्टीले दिएको छ। जसले चाहिँ भ्रष्टाचार बाहेक केही गरेको छैन 6-7 वर्षमा, त्यसलाई संरक्षण फल फेरि कसले गरेर सरकार उसैको बनाइदिएछ? यही केन्द्रले बनाइदिएको छ। अनि त्यसमा चाहिँ त्यो मधेस प्रदेशकै पार्टीहरू मात्रै दोषी होइन, त्यसलाई वीरता दिने पटक पटक त्यत्रो ठुलो भ्रष्टाचार गर्दाखेरि सारा फाइलहरू यहाँ छन्, तैपनि सारा कुरा बुझ्दा बुझ्दै पनि फेरि उसैलाई ठेक्कापट्टा लगाइदिने केन्द्रका ठुला दलहरू पनि उत्तिकै दोषी छन्। यो चाहिँ बुझ्नुपर्छ। तल पनि दोषी छन्, नभएको होइन। जस्तै त्यो हामीले यति भ्रष्टाचार हुँदा पनि किन विरोध गर्दैनौँ, किन त्यो सरकारले फाले, यहाँको केन्द्रको सरकारको अगेन्स्टमा हामी जान्छौँ, सडक आन्दोलन गर्छौँ, तर मधेस सरकारकै खिलाफमा हामी किन त्यहाँ विरोध गर्न सक्दैनौँ, त्यो एउटा प्रश्न छँदैछ, त्यो नभएको होइन। तर ठेक्कापट्टामा दिने यहाँ ठुला दलहरू पनि उत्तिकै दोषी छन्। त्यही पनि हामी चाहिँ समन्वय गर्न जहिले पनि तयार हुन्छौँ। तर तपाईँले थाहा छ त्यहाँ चाहिँ एक अर्काले को चाहिँ त्यो मधेसको ठेकेदार बन्ने भन्ने खालको भाष्य छ, त्यही भएर त्यो चाहिँ बस्नै मान्दैनन्। किनभने हामी आफैमा मिल्नुभन्दा पनि यहाँ चाहिँ केन्द्रको ठुला पार्टीको आशीर्वाद कसरी लिने, त्यहाँ चाहिँ कब्जा कसरी गर्ने, त्यतातिर केन्द्रित भएको हुनाले त्यो हुन पाइराखेको हुँदैन। काशीरामजीको धेरै राम्रो प्रश्न छ। खासमा हामी चाहिँ जहिले पनि के छ भन्दाखेरि आउटलायर भनिन्छ यसलाई डाटा साइन्समा एक दुईवटा उदाहरण देखाएरै त्यसलाई सबै कुराको लागि जेनरलाइज गर्न सक्दैन। कति हदसम्म एक्सटेन्ट, कति हदसम्म हुन्छ भन्ने कुरा हो। अमेरिकामा पनि विभेद नहुने होइन, विभेद हुन्छ, मजाले विभेद हुन्छ। जर्ज फ्लोइडको केस तपाईँले सुन्नुभएकै होला। तर जर्ज फ्लोइडको केस हुँदाखेरि त्यहाँ पनि एउटा प्रहरीले कालालाई समातेर सायद मारिदिएकै थिए होइन, त्यो केस भयो, विभेद भयो। तर त्यसको रियाक्सन के भयो त्यो ध्यान दिउँ न त। त्यसको खिलाफमा त्यो काला जाति मारिएको विरोधमा पुरा अमेरिका ओर्लिदिए, पुरा अमेरिकाका गोराहरू ओर्लिदिए नि। त्यो खालको वातावरण हामीले यहाँ चाहिन्छ कि कुनै मधेसी मात्रै होइन, कुनै आदिवासी पहाडकै हिमालकै कोही दलित मारिँदा पनि यहाँ सबैजना गैर दलितहरू पनि उठ्न सक्नुपर्छ उसको पक्षमा।
कसैमाथि विभेद हो, त्यो खालको वातावरण हामी यहाँ बनाउन खोजेका छौँ कि एक अर्काको लागि हामी उभिन सकौँ र समतामूलक समाजको निर्माण गर्न अगाडि बढौँ भनेर नै हामी लागेका छौँ। त्यही हाम्रो ध्येय हो। त्यही भएर हामीले चाहिँ अमेरिकामा फेरि विभेद भयो भने त्यसलाई चाहिँ अमेरिकामा पनि विभेद भयो भने यहाँ पनि गरौँ भनेर हामीले सिक्ने होइन। एक्सटेन्टको पनि कुरा छ, फेरि त्यहाँ दुई चारवटा हुन्छ, करोडौँ दसौँ करोडमा दुई चारवटा हुन्छ, त्यसलाई आधार मानेर अब हामीले पनि यहाँ व्हाइट सुप्रिमेसी जस्तो हामीले पनि यहाँ गरौँ भनेर सिक्ने होइन। त्यहाँबाट राम्रो कुरा सिक्ने हो, समतामूलक समाज निर्माण गर्ने कुरा नै सिक्ने हो। नभए त अमेरिकाहरू जान यति मरिहत्ते किन गर्थे मान्छे? त्यही भएर, किनभने त्यहाँ तपाईँसँग ट्यालेन्ट छ भने तपाईँ लगभग तपाईँलाई कुनै लिमिटहरू रहँदैन, तपाईँ जहाँ पनि पुग्न सक्नुहुन्छ, जुनसुकै पोस्टमा पुग्न सक्नुहुन्छ। त्यस्तो खालको देश भएको हुनाले हामी त्यहाँबाट त्यो कुरा चाहिँ सिकौँ भनेर म मात्रै अहिले भन्न चाहन्छु। र ज्युरी सिस्टमको जहाँसम्म कुरा छ, ज्युरी सिस्टम पक्कै पनि राम्रो सिस्टम हो। जस्तै अहिले पनि हामी कहाँ ठ्याक्कै न्यायालयमा नभए तापनि जस्तै अहिले नै समिति बन्दैछ सहकारी छानबिनको, त्यसमा के भयो भन्दा विभिन्न पार्टीको बसे नि त, त्यो बसेपछि के हुन्छ भन्दाखेरि समावेशिताको अनुभूति हुन्छ। जो दोषी छ उसैको पार्टीबाट पनि त्यहाँ प्रतिनिधि हुन्छ भनेपछि त्यहाँ सबै पक्षको कुरा आउन सक्छ, सबैको पक्षबाट कुरा आएपछि सुन्न सकिने भयो र त्यहाँबाट पक्कै पनि बढी न्यायपूर्ण होला भनेर आशा गर्न सकिन्छ। त्यही भएर ज्युरी सिस्टम यहाँ लाग्यो भने पक्कै पनि अहिलेभन्दा बेटर हुन्छ जस्तो मलाई लाग्छ र त्यो भइराखेको पनि छ। जहिले पनि यहाँ ज्युरी फर्म हुन्छ कुनै कुनै स्पेसल केसमा, त्यहाँ चाहिँ त्यसले पक्कै पनि राम्रो नै आउटपुट दिएको छ। दीपक चौधरीले धेरै राम्रो प्रश्नहरू गर्नुभएको छ। किसान आन्दोलन सम्पन्न भइसकेको छैन, किनभने हामी निर्णायक ठाउँमा छैनौँ। र तपाईँले थाहा होला, हामी सरकारमा जाने बेलामा कुन मन्त्रालय पहिला माग्यौँ भन्दाखेरि कृषि मन्त्रालय माग्यौँ, दिएन हामीलाई। जब कृषि मन्त्रालय भनेको आकर्षणवाला मन्त्रालय होइन, यहाँ ठुला ठुला मन्त्रालय अरूले माग्छन्, भौतिक योजना माग्छन्, गृह मन्त्रालयको लागि मलाई त्यही मन्त्रालय चाहिन्छ भनेर ढिप्पी गर्छन्, तर कृषि मन्त्रालयमा कसैको इन्ट्रेस्ट हुँदैन हेर्नुहोस्। त्यही पनि हामीले त्यही मन्त्रालय माग्यौँ, त्यही पनि दिएन। किन हामी किन माग्यौँ भन्दाखेरि केही गर्न सकिन्छ कि किसानहरूको लागि भनेर त्यो मागेका थियौँ, आकर्षक मन्त्रालय नभए तापनि। तर त्यो अपुरो रह्यो, किन भन्दाखेरि हामी निर्णायक ठाउँमा छैनौँ। हामीलाई त्यो दिए पनि नदिए पनि हामीले के गर्न सक्यौँ? केही गर्न सक्दैनौँ। 6वटा सिट छ जम्मा, लिने भए लिनुहोस्, नलिने भए जानुहोस् भन्छ सिधै। त्यही भएर हामी त्यहाँ गर्न सक्ने अवस्थामा छैनौँ। अर्को कुरा तपाईँहरूले याद गर्नुभयो होला, मध्य प्रदेशमा हामीले कृषि मन्त्रालय लियौँ, 1-1.5 महिनामै बिना विभागीय बनाइदिए, राम्रो काम गर्न थाले, बिना विभागीय बनाएर राखिदिए 1-1.5 महिनामा। तपाईँले त्यो पनि सुन्नुभयो होला, किनभने उहाँहरूले मलखादको लागि अर्ग्यानिक खाद फ्याक्ट्री हरेक वडामा पहल गर्नुभयो, अरू पनि मलखादको वितरण प्रणालीमा सुधार ल्याउनु भयो। 1-1.5 महिनामा त्यति काम गर्दाखेरि त उहाँले हटाएर बिना विभागीय बनाएर राखिदिनु भयो। र शिक्षामा पनि त्यही अवस्था छ। शिक्षामा हामीले एउटा ब्रोड भिजन लिएका थियौँ। हामीले मधेसको अहिले पनि तपाईँहरूलाई थाहा होला, मधेसमा विभेद विभेद भन्नुहुन्छ, मधेसको साक्षरता दर कर्णालीभन्दा पनि 12-14% कम छ, कर्णालीभन्दा पनि अहिलेको दिनमा। र त्यो भएको हुनाले त्यहाँ चाहिँ केही गरौँ भन्ने हामीलाई पनि लाग्छ, योजनाहरू पनि बनायौँ, शिक्षा मन्त्रालय पनि लियौँ। तर तपाईँहरूलाई थाहा होला, त्यही शिक्षा मन्त्री भएकै अवस्थामा उहाँकै मातहतमा रहेको कृषि विश्वविद्यालयमा जाँदाखेरि उहाँमाथि नै लाठीचार्ज गर्यो, हाम्रो मन्त्रीमाथि। हाम्रो कति पावर छ तपाईँहरूले त्यहाँबाट बुझ्न सक्नुहुन्छ कि हाम्रै शिक्षा मन्त्रीमाथि सरकारले वा त्यहाँको मुख्यमन्त्रीहरूले मिलेर आक्रमण गराउँछ भने हाम्रो त्यहाँ के हैसियत थियो भन्ने कुरा तपाईँहरूले त्यति पनि बुझ्न सक्नुहुन्छ। त्यही भएर पनि केही गर्न सकेनौँ। योजना बनाएर अझै पनि राखिदिएका छौँ। 7 वर्ष यिनीहरूले चलाउँदाखेरि कुनै पनि साक्षरता कार्यक्रम ल्याएका थिएनन्। हामीले प्रदेश साक्षरता कार्यक्रम कमसेकम डिजाइन गरिदिएका छौँ। बजेट चाहिँ दिएनन्, थोरै मात्र दिए, तर त्यो डिजाइन गरेर राखेका छौँ। त्यो लागू गरियो भने धेरै हदसम्म साक्षरतामा हामी अगाडि बढ्न सक्छौँ भनेर म भन्न चाहन्छु। मेडिकल कलेजमा पनि यही अवस्था छ। लागु औषधिको सम्बन्धमा यसमा हेर्नुहोस्, यो एकदम जटिल समस्या हो। यो कुनै कानुनी समस्या मात्रै पनि होइन, यो खालि चेतनाको मात्रै समस्या पनि होइन, यो धेरै जटिल समस्या हो। र यसमा चाहिँ सबभन्दा मलाई के लाग्छ भने वैदेशिक, अब धेरैले नसोच्ला यो दृष्टिकोणबाट, त मलाई लाग्छ यो वैदेशिक रोजगार एउटा यसको प्रमुख पाटो हो। किन वैदेशिक रोजगारमा परिवारको अभिभावक नै विदेश गइदिएपछि त्यो परिवारलाई हेर्ने कोही हुँदैनन्। र त्यस्तो माहौलमा छोराछोरी के गर्छन् भन्दाखेरि तास खेलेर बस्छन्, उता बाँसको घारीतिर जान्छन्, कहिले पर्खालतिर गएर बस्छन्, के के गर्छन् कसैलाई थाहा हुँदैन। त्यो एउटा समाज विघटन जुन भइराखेको छ भन्छौँ नि, त्यसको प्रभाव हो जस्तो मलाई लाग्छ। नभए अभिभावकको निगरानीमा बसेपछि, माया पाएर बसेपछि यो सम्भावना अलिक कम हुन्छ, अभिभावकै नभएपछि यो सम्भावनाहरू बढेर जान्छन्। त्यही भएर यसको अलिक विस्तृत नै पाटो छ, तर यसलाई अहिले तत्कालको लागि गर्न सक्ने कुरा चाहिँ सरकारले इमान्दारीपूर्वक लागु औषध ओसार पसारमा नियन्त्रण गर्नु पर्यो, बोर्डरमा टाइट गर्नु पर्यो। अब बोर्डरमा कति टाइट गर्नु, अब यताबाट जान्छन् उता खाएर अनि खाएर आइदिन्छ, बडो गाह्रो छ कि त्यो नियन्त्रण गर्न पनि प्रहरीलाई पनि। त्यो भएर अब खाएर आइदिएपछि केही भन्न मिलेन, ओपन बोर्डर छ, जान रोक्न सकिँदैन। त्यो भएको हुनाले त्यो खाएर आइदिएपछि गाह्रो हुन्छ। त्यही भएर कति सकिन्छ त्यति यसमा गरौँ, मिलेर गरौँ, सामाजिक रूपमा पनि गरौँ भनेर म आग्रह गर्न चाहन्छु। एउटा बहिनीले प्रश्न गर्नुभएको थियो असोज 3 गतेको बारेमा। अब तपाईँहरू कानुनको विद्यार्थी भएको हुनाले कमसेकम तपाईँहरू चाहिँ अरू राजनीतिक प्राणी जस्तो कमसेकम नबोल्नुहोला भनेर म आशा गर्छु। किनभने संविधान भनेको राजनीतिक दस्तावेज हो, गतिशील दस्तावेज हो, जतिचोटि पनि परिवर्तन गर्न सकिन्छ भनेर मान्नुपर्ने हुन्छ। भारतकै संविधान कतिचोटि संशोधन भयो, अमेरिकाकै संविधान कतिचोटि एमेन्डमेन्ट भएको छ। त्यही भएर नेपालको संविधान एमेन्डमेन्टै नहुने, जे लेखिएको छ त्यही एकदम ब्रह्मसत्य जस्तो हुने कुरा होइन। त्यही भएर त्यतातिर मान्नु आउन आग्रह गर्छु। त्यसमा पक्कै पनि कमी कमजोरी छन्, तर धेरै राम्रा कुराहरू पनि छन्। फेरि कमी कमजोरीहरू छन्, त्यसैले त्यसलाई पूजा नै गर्नुपर्छ भनेर होइन, त्यसमा विरोध मजाले गर्न सक्नुपर्छ। अमेरिकाको संविधानको पनि त विरोध हुन्छ, मजाले विरोध गर्न सक्नु, विरोधै गर्न नपाउने भनेर भन्ने बित्तिकै त्यो त भएको कुरानलाई विरोध नगरोस् भने जस्तै हुन पुग्यो त हाम्रो, त्यस्तो चाहिँ हुनु भएन। त्यही भएर यसलाई मजाले कहाँ कमी छ त्यसमा छलफल गर्न पाउनुपर्छ, विरोध जसको असन्तुष्टि छ उसले विरोध गर्न पाउनुपर्छ, ठिक छ, त्यसरी अगाडि बढ्न सक्नुपर्छ जस्तो लाग्छ। मैले पनि त्यही मान्छु। त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ अधिकारका मामलामा पनि केही कुराहरू मिलेका छन्, त्यसलाई सुधार्नको लागि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। र अन्तिममा सभापतिज्यूको प्रश्न छ, मधेसका नेताहरू उकालो लागेपछि मधेससँग विभेद भयो भन्न थाल्छन्। अब हामीले भन्ने भनेकै त्यही हो खासमा, किनभने अब भयो विभेद छ भने त अब यहाँ त विभेदलाई इक्वलाइज गर्न त बोल्नु त पर्यो नि। संसद भनेकै बोल्ने ठाउँ हो, बोल्ने ठाउँ भएपछि त्यहाँ बोलेपछि बल्ल सबैले थाहा पाउँछन् भने त्यसमा चाहिँ अन्यथा लिनु हुँदैन। बोलेन भने त झन् त्यो विभेद देखिँदैन, झन् भित्रभित्रै विकराल हुन्छ। हामीले त्यो छौँ यही समानीकरण गर्नको लागि नै छौँ, त्यही भएर त्यसमा अन्यथा चाहिँ लिनु भएन भनेर म आग्रह गर्न चाहन्छु। र मैले यसमा चाहिँ मिटर ब्याजीकै केसमा वा अन्य भ्रष्टाचारकै केसमा भनौँ न, वा जे जस्तो भएको छ नेतृत्वकै केसमा, ठेकापट्टाकै केसमा के हुन्छ भन्दाखेरि आखिर संरक्षण कसले गर्छ त? संरक्षण त फेरि यही तिनवटा पार्टीले गरेर नै हुन्छ। त्यहाँ उनीहरूले के गर्छन्, जस्तै अहिले जसपाको सरकार, उनलाई संरक्षण कसले गरिदिएको छ? यहाँबाट गरिदिएपछि बल्ल उसले आफ्नै बलमा त सरकार बनाएको होइन, त्यो भएको। उनीहरूमाथि ठुलो ठुलो, मुख्यमन्त्रीमाथि नै ठुलो ठुलो भ्रष्टाचारको मुद्दाहरू छन्। त्यो मुद्दाहरूलाई अख्तियारबाट कसले मिलाइदियो त? अख्तियारले कारवाही गर्नु पर्थ्यो नि त, किन गरेन? किन कारवाही गर्यो भने यहाँबाट केन्द्रबाट, म खोलेर भन्छु, कारवाही गर्यो भने केन्द्रबाट समर्थन झिकिदिन्छन्, समर्थन झिकेपछि सरकार खतरामा पर्छ। त्यही भएर एक एक गरेर उसका जसपाका मेयरहरूमाथि लागेका मुद्दाहरू पनि हेर्नुहोस्, एक एक गरेर फिर्ता लियो। या त लगाउनै हुँदैन थियो, लगाएपछि या त मजाले छानबिन गरेर गर्नु पर्थ्यो। अझ साइकल काण्ड सुन्नु, एउटा उदाहरण मात्रै, साइकल काण्ड तपाईँहरूले सुन्नुभयो होला, मुख्यमन्त्री साइकल काण्ड धेरै ठुलो प्रकरण थियो, भ्रष्टाचार भयो भने अख्तियारले नै भन्यो होइन। अब 10 करोड 20 करोड कतिको थियो त्यो मुद्दा, त्यसमा चाहिँ फाइन गर्दाखेरि 10,000 कि 19,000 गरेर छोडिदिएछ। अन्त मान्छेले त 10 करोड खान्छ, 20,000 तिरेर निस्किएपछि त किन चाहियो त, त्यस्तो सजिलो पारिदिन्छ। त्यो भएर अन्तत संरक्षण चाहिँ त्यहाँ मधेसमा भएको भ्रष्टाचार होस् कि व्यथिति होस् कि जे होस् यहीँबाट हुन्छ। जस्तै म नै बाराको चुनावमा खटिएँ, मलाई घेरा हाल्यो, कसरी घेरा हाल्यो त? केन्द्रकै निर्देशनमा हाल्यो। अहिले शिक्षा मन्त्री मध्य प्रदेशको हाम्रो पार्टीबाट हुनुहुन्थ्यो, लाठीचार्ज उहाँमाथि गर्यो, कसरी गर्यो त? यहाँबाट संरक्षण भएन, यहाँ गृह मन्त्रालयले आदेश दिएपछि त्यहाँ मुख्यमन्त्रीले डिआइजीले भनेपछि बल्ल भएको हो। भने त्यहाँबाट संरक्षण गर्ने काम अन्तत यहीँबाट भएको हुनाले त्यो चाहिँ हट्नुपर्छ, संरक्षण चाहिँ गर्नु हुँदैन। त्यहाँ चाहिँ या त उनीहरूकै जिम्मा छोडिदिनुपर्छ, उनीहरूले आफैले मत हालेर आफैले बनाओस्, या त यहाँबाट सही कुरालाई समर्थन गर्नुपर्छ, भ्रष्टाचार गर्न छुट कसैलाई दिनु हुँदैन भनेर म भन्न चाहन्छु। कस्तो खालको अपेक्षा एउटा सांसदहरूबाट गरिन्छ भन्ने कुरा त्यसको पनि एउटा उदाहरण हो। पहिलो थियो कि मधेसीसँग विभेद भयो भनेर पहिलो थियो। दोस्रो चाहिँ अस्पतालमा छन्, उपचार गराउन सहयोग गरिदिनु पर्यो वा पैसा नै दिनु पर्यो। तेस्रो थियो छात्रवृत्ति, 10 कक्षामा मेरो छोरी छन्, छात्रवृत्तिको वा कतै एडमिसनको लागि बन्दोबस्त गरिदिनु पर्यो। र यस्तो खालको आउँछ। अब यसलाई हामी चाहिँ पक्कै पनि सामाजिक रूपमा भए पनि समाधान चाहिँ गर्छौँ, नगर्ने होइन, किनभने त्यो गरेनौँ भने त अब त्यसै पनि हाम्रो उद्देश्य हुँदैन, अलिकति गर्छौँ। तर एउटा सांसदकोले नै हैसियतले खासमा जुन प्रकारका समस्याहरू जनताले हामी कहाँ ल्याउँछन् नि, त्यो सांसदकै दायराभित्र पर्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ अलिकति स्पष्ट रूपमा बुझाउन चाहन्छु म अलिकति। जस्तै अहिले नै अब मेरो निर्वाचन क्षेत्रमा कसैको खेतमा पटक पटक खेत पनि बाख्रीले खाइदियो, कसैको घरमा पानी पसिदियो, त्यो सिधा फोन को कहाँ आउँछ होला? म कहाँ आउँछ। गाली पनि को कहाँ आउँछ? म कहाँ, मलाई गाली गर्छ। त्यस्तो खालको। अब स्थानीय तहले गर्नुपर्ने धेरै कुरा होला, वडा अध्यक्षले गर्नुपर्ने कुरा होला, कति त समाजकै टोलकै मान्छेहरू बसेर मिलाउनु पर्ने कुरा होला, तर हरेक कुरामा जहिले पनि दोष सांसदलाई आउँछ। जति ठाउँमा यज्ञ हुन्छ होइन, अब यज्ञहरू तराई मधेसमा धेरै भइरहेको छ, हरेक ठाउँमा तपाईँले चन्दा दिनु पर्यो, फेरि 5,000 चन्दा लिन पनि मान्दैनन्। सांसद भएपछि तपाईँले 20,000 25,000 50,000 भन्दा कम लिन मान्दैन। हेर्नुहोस्, सरस्वती पूजा भयो भने पनि हो होइन, भागवत भए पनि हो, उपचार गराउनको लागि त कहिलेकाहीँ 2 लाख 4 लाख दिनुपर्ने भन्छ। कतिले त छोरीको बिहे गराउँदैछु, तपाईँले चाहिँ 2 लाख 5 लाख व्यवस्था गरिदिनै पर्छ भन्छ। अब सांसदको तलब भन्ने कुरा कति छ तपाईँहरूले थाहा होला, अब म त धेरै थाहा छैन, अब पार्टीको लेभी काटेर 60,000 जति आउँछ। त्यो 60,000ले म आफ्नो निर्वाचन क्षेत्रमा दुईचोटि गएर आउन भ्याउँछ महिनामा, त्योभन्दा बढी भ्याउँदैन। दुईचोटि निर्वाचन क्षेत्र गएर आउने कुरा हो। भने एउटा सांसदले त्यो कुराहरू कसरी गर्छ त? सांसदको अपेक्षा त देखिहाल्नुभयो, कतै बिहे भयो कि उपचार गराउनु पर्यो कि पैसा पुगेन कि जे गराउँदा पनि सांसदलाई सम्झिने प्रवृत्ति भएको हुनाले यहाँ भ्रष्टाचार किन मौलायो भन्दैछु म, त्यसको कारण भन्दैछु। अब त्यो या त पूर्ति गर्नु पर्यो जनताको कुरा भनेपछि त्यसले पनि 60,000ले त पुग्दैन, या त भ्रष्टाचार गर्नु पर्यो, त्यसको लागि पैसा कमाउनु पर्यो जनतालाई दिनको लागि, चन्दा दिनको लागि होस् कि उपचार खर्च दिनको लागि होस् वा राम्रै कामको लागि होस्, त्यो त व्यवस्था गर्नु पर्यो। अर्को कुरा कस्तो फोन आउँछ भन्दाखेरि, जस्तै त्रिभुवन विश्वविद्यालयमा मैले फारम भरेको छु, मेरो चाहिँ भइदिनु पर्यो, फलानु स्कुलमा मैले भरेको छु, सेन्ट जेभियर्समा भरेको छु, नाम निकालिदिनु पर्यो मेरो छोराको, एम्बेसीमा भरेको छु एमबिबिएसमा, त्यहाँ चाहिँ मेरो छोराको नाम बङ्गलादेशबाट निकालिदिनु पर्यो। अब यो गरिदियो भने त्यो भ्रष्टाचार हो कि होइन? त त्यति मात्रै होइन, पुलिसमा भरेको छु, फेल भएको छ फिजिकलमा, त्यसलाई पास गर्न लगाइदिनु पर्यो। अब मैले पुलिसमा फेल भएको मान्छेले पास गर्न लगाइदिएँ भने त्यो भ्रष्टाचार हो कि होइन? त्यो भएको हुनाले जनताले एकातिर भ्रष्टाचार नगर पनि भन्ने, अनि फेरि यस्तो यस्तो काम पनि हराएपछि अलिकति सांसदहरूको, इमान्दार सांसदहरू, अरूको लागि त अप्ठ्यारो छैन हेर्नुहोस्, फेरि अरूको लागि त मजाको राजनीति नै यही हो हेर्नुहोस् होइन, तर इमान्दार वा नयाँ सांसदहरूलाई साह्रै गाह्रो पर्छ। जस्तै म तपाईँलाई एउटा उदाहरण, म यहाँ नर्विक हस्पिटल छ, एकचोटि बिरामी भयो त्यहाँ गएँ, त्यहाँ एक्सपर्टिज छ भनेर गएँ। अब मैले त्यहाँ पूर्जा आफैले कटाएँ, फारम भरेँ, अनि एकजना चिनेछ, यो त सीके राउत सांसद हो भनेर चिनेछ, अनि ऊ त पुरा गाली गर्न थालेछ त्यहाँ उसलाई, रिसेप्सनिस्टलाई, सांसद हो भन्दैमा उहाँलाई पहिलो पठाउने तपाईँहरूले चाहिँ, हामी चाहिँ यहाँ लाइन कुरेर बस्ने, 2 घन्टा लाइन कुरेर बस्ने, तपाईँ चाहिँ उहाँ सांसद हुने बित्तिकै तपाईँले उहाँलाई पठाउने होइन, उहाँ लाइनमै हुनुहुन्छ, उहाँको विभाग चाहिँ फरक हो, उहाँ लाइनमै हुनुहुन्छ भनेर सम्झाउँदैछन्। तर उसको आक्रोश के छ भन्दाखेरि सांसदले त यत्रो पैसा कमाउँछ, उसलाई पैसा के कमी छ, हामीले चाहिँ पो गाह्रो छ, यहाँ पार्किङ फी तिर्नुपर्छ, बढी वेट गर्नु पऱ्यो भने त्यस्तो खालको आक्रोश जनताबाट दिन्छ। सांसद भएपछि योसँग कति पैसा छ, कति पैसा छ भन्ने जस्तो हुन्छ। जबकि हाम्रो प्रमुख सचेतक, राष्ट्रिय पार्टीको प्रमुख सचेतक हुँदाखेरि कति गाह्रो भयो भन्दाखेरि अब उहाँले त दिनकै 2-4वटा मिटिङमा जानु पर्यो सचेतक भएपछि। अब उहाँसँग गाडी छैन, राज्यले सेवा सुविधा दिएको छैन, लुक्रुक लुक्रुक हिँडेर कति ठाउँमा जाने, टेम्पू चढेर जानुभएको छ। अब सांसदको हालत त्यस्तो छ, अनि जनताबाट फेरि गाली उहाँले नै खानु परेको छ कि सांसदसँग कति पैसा छ, कति भ्रष्टाचार गरेको छ, हामीलाई दिँदैन भन्ने खालको एउटा भाष्य सृजना भएको छ। त्यही भएर त्यो सबैमा लागू हुँदैन, नयाँ सांसदहरूमा त लागू नै हुँदैन, नयाँ र इमान्दारहरूलाई धेरै अप्ठ्यारो छ सांसद बन्नलाई खासमा। त्यो भएको हुनाले त्यो अलिकति मैले यो स्पष्टीकरण दिने मौका पाएँ यहाँ चाहिँ अलिकति, तर त्यही पनि म त्यो गर्छु जसरी भए पनि। अब यो म त एउटा पार्टीको अध्यक्ष भएको नाताले पनि विभिन्न साधन स्रोतको व्यवस्था, तर सबै सांसदले त्यो गर्ने वातावरण हुँदैन, त्यो पनि भन्न चाहेँ। अब अन्तिम प्रश्न तपाईँकै लिँदैछु। अब यस्तो हो, म भागेकै चाहिँ होइन, मन्त्री पदबाट भागेकै पनि होइन, पुरै यसलाई म कहिलेकाहीँ त्याग भन्छ मान्छे, त्याग पनि भन्दिनँ। अब राजनीतिमा आएपछि के को त्याग भन्नु एक हिसाबले, किनभने यहाँ त गर्न आएको हो, गर्नको लागि फेरि मन्त्रालयमा जानै पर्यो, कार्यकारिणी हो, गर्ने ठाउँ त कार्यकारिणी हो, गर्न आएपछि त कार्यकारिणीमा जानु पर्यो, त्यहाँबाट डराउने कुरा भएन। तर के छ भन्दाखेरि अहिले हामी कुनै सिग्निफिकेन्ट सिट छैन हामीसँग। त्यो नभएपछि हामीले कुनै मन्त्रालय सम्हाले तापनि त्यहाँ काम गर्ने वातावरण हुँदैन, त्यो हामी काम गर्न सक्दैनौँ खासमा। त्यो भएको हुनाले पनि म अलिकति या त काम गर्ने वातावरण हुनु पर्यो, आफ्नो भिजन लगाउन सक्नु पर्यो, लागू गर्न सक्नु पर्यो, त्यसपछि बल्ल जाने। खालि त्यो कुर्सी उठेर राष्ट्रिय झन्डा हल्लाउँदै हिँड्नको लागि, विदेश भ्रमण गर्नको लागि खासै म त विदेश अलरेडी भ्रमण गरिसकेको मान्छे हुन, मलाई त्यसमा खासै रुचि छैन। काम गर्न दिने हो भने त्यो कमिटमेन्ट, ल तपाईँलाई फ्री हुन्छ काम गर्नको लागि, तपाईँ आफ्नो भिजन लगाउन सक्नुहुन्छ भन्यो भने बल्ल जाने हो, नभए त त्यो प्रधानमन्त्री बन्नको लागि नै, झन्डा हल्लाउनको लागि नै मेरो खासै अभिरुचि त्यहाँ नभएको हुनाले मात्रै नगएको। भ्रम फैलाइएको छ, तपाईँलाई अहिले भ्रम लाग्छ, तपाईँ पनि सांसद बन्नुभयो भने तपाईँलाई पनि साँचो लाग्न थाल्छ खासमा। त्यही भएर म यसलाई नकार्दिनँ, किनभने यहाँ मभन्दा पनि धेरै 10 वर्ष होइन क्रान्ति नै गरेका नेताहरू पनि सिंहदरबार पुगेपछि उहाँहरूले नै दिनुभएको अभिव्यक्ति हो कि होइन, साँचो त अन्यत्रै रहेछ, सिंहदरबारमा रहेनछ भनेर उहाँहरूले दिनुभएको अभिव्यक्ति हो। जबकि उहाँहरू यति क्रान्तिकारी हुनुहुन्थ्यो कि उहाँहरूको क्रान्तिले गर्दा 17,000 नेपालीहरू मारिए पनि होइन। भनेपछि यो मैले त नकार्नै मिलेन खासमा त्यसरी। त्यही भएर र यो कुरालाई नकार्न मिल्दैन र यसलाई कम कसरी गर्ने भन्ने कुराकै लागि हामीले त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नाको कारण पनि त्यही हो। त्यही भएर अहिले जति पनि गठबन्धन बन्छन्, भत्किन्छन्, त्यसमा कतै न कतै प्राय, अब सबै त नहोला तर प्राय चाहिँ बाह्य प्रभाव हुन्छ नै। हेर्नुहोस्, माइक्रो म्यानेजमेन्टसम्म हुन्छ, यसलाई स्वीकार्नै पर्छ। र त्यसैले हटाउनको लागि पनि भन्दैछौँ हामी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने उसलाई चाहिँ कसैले दबाब दिएर हटाउन सक्दैनन्, दबाब दिएर कसैले बनाउने पनि होइन, हटाउने पनि होइन र काम गर्न रोक्ने पनि। जसरी कि मेयर साहबहरूको केसमा त्यो कुरो लागू हुन्छ, त्यसरी नै प्रधानमन्त्रीज्यूको पनि हकमा पनि लागू हुन्छ भन्न चाहन्छु। अब म त त्यस्तो भाइटल पोस्टमा कहिले पनि पुगिनँ, पुगेको भए पक्कै पनि आउँथ्यो।
त्यही पनि यो गठबन्धनमा जा त्योमा नजा भनेर कहिले त्यस्तो दबाब आयो कि आएन?
यस्तो छ, तपाईँहरूलाई कसैले मद्दत गरेको छ भने त्यस्तो आउँछ, नभए बढीमा रिक्वेस्ट गर्ने हो। यदि कसैको मैले 1 रुपियाँ स्वीकार गरेको छैन भने उसले त मलाई दाबी गर्न मिल्दैन, त्यही भएर रिक्वेस्ट आउँछ, दाबी चाहिँ कहिले पनि गर्न किन मिल्दैन।
रिक्वेस्ट आयो कि नै कहिले?
मैले कसैको 1 रुपियाँ खाएको छैन, त्यही भएर कसैले भन्दैमा मैले केही गठबन्धन बदल्ने, उसले भोट हाल्ने नहाल्ने भन्ने कुरा हुँदैन। त्यो मेरो देखिन्छ। मैले काङ्ग्रेससँग पनि गठबन्धन बनाएँ, एमालेसँग पनि गठबन्धन बनाएको हो। त्यो गर्नाको कारण नै त्यो हो कि म चाहिँ स्वतन्त्र रूपमा निर्णय लिन सकेँ। मैले पनि संसदलाई योभन्दा पृथक रूपमा हेरेको छैन। मैले पनि पटक पटक भन्ने नै गरेको छु, यो संसद चाहिँ रंगमञ्च मात्रै भयो है भनेर भन्ने नै गरेको छु। र अहिलेको सन्दर्भमा मलाई लाग्छ संसदमा बोल्न दिनुपर्ने, बोल्नै चाहिँ निषेध कसैलाई पनि, दोष होला नहोला त्यो छुट्टै कुरा हो, तर बोल्नै चाहिँ निषेध गर्नु कसैले पनि हुँदैन जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा छानबिनको जहाँसम्म छ, छानबिन त जोस अरूमा पनि गर्न सकिन्छ, त्यही भएर एउटा मान्छेलाई खालि टार्गेट गर्नु हुँदैन जस्तो मलाई लाग्छ अहिलेसम्म। त्यही भएर हामीले कसैको पक्ष लिएका छैनौँ। तर यहाँ कस्तो भइदियो भन्दाखेरि संसदमा नेपालीमा उखान छ, साँडेको जुधाइ बाछाको मिचाइ, त्यस्तो भएको छ। ठुला ठुला पार्टीहरू कुस्ती खेलेर बसेका छन्, अब हामीले चाहिँ गाह्रो छ, यताबाट हाम्रो पक्ष लिइदियो भन्छ, उताबाट हाम्रो पक्षमा उठिदिनुहोस् भन्छ, हामी चाहिँ बाहिर निस्किदिन्छौँ सकेसम्म। त्यही भएर हिजो पनि त्यहाँ झगडा भइरहेको हामी बाहिर थियौँ खासमा। त्यो भएको हुनाले यो चाहिँ सकेसम्म गलत संसदीय अभ्यास हो, त्यस्तो नहुनुपर्ने हो। संसद भनेकै छलफल गर्ने ठाउँ हो, त्यहाँ छलफलबाटै सबै कुरा निर्क्यौल गर्न सक्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।